गोल्डन म्यान भनेर चिनिन्छ है। र हाम्रो दाजु बलबहादुर दाजु, ल तपाईँलाई म स्वागत गर्न चाहेँ है। र विशेष आज यहाँ हामी मिटिङमा भेला हुँदाखेरि नै उहाँसँग पनि एउटा भेट भयो। र अहिले के कस्तो हुनुहुन्छ अनि तपाईँको नाम पनि अलिक बताइदिनुहोस् न।
ए अहिले ठिकै छ भाइ।
तपाईँको नाम भनिदिनुहोस् न।
ए मेरो नाम चाहिँ अब पल्टनमा बलबहादुर सुब्बा हो। पहिला गाउँको नाम देउखुमा सुब्बा, अहिले चाहिँ फेरि नाम बदलेको छ, गोल्डन म्यान भन्छ हो।
गोल्डन म्यान।
त्यो पनि ठिकै छ, नराम्रो भनेको छैन, जे देखि त्यो भन्छ मान्छेहरूले।
तपाईँलाई बेसी सुन लगाएको देखेर चाहिँ तपाईँलाई गोल्डन म्यान भनेको होला नि त, होइन?
गोल्डन म्यान भनेको रहेछ हौ, खोइ क्या हो त्यो है।
होइन, अब सुन तपाईँलाई यत्रो बेसी हातमा देखेर है, अब यो सुन लाउने तपाईँलाई इच्छा चाहिँ कहिलेदेखि चाहिँ तपाईँलाई लाग्यो?
इच्छा मेरो सानैदेखि थियो इच्छा चाहिँ क्या।
सानैदेखि नै लाउनुहुन्थ्यो सुन?
पल्टन हुनु पनि क्या त लाउँदाखेरि मैले सजाय पाएको याद छैन।
अच्छा, एकपल्ट सुन लाउँदा पनि सजाय पाएको हो तपाईँले।
मैले सजाय पाएको थियो। सुनको चाहिँ म सोखी हो, पल्टन यसरी लगाइबस्छु क्या।
होइन,
तर यति धेर चाहिँ लगाएको थिइनँ है।
हिजो अस्ति मात्रै एउटा बहिनीले तपाईँको इन्टरभ्यू लिनु हुँदै थियो है।
ए अँ त्यति बेला
अन्त त्यो तपाईँको दिदीको त्यो औँठी चोरेर लगाएको कुराहरू पनि भन्नु हुँदैन नि?
ए त्यो चाहिँ उहिले सानो त्यो पितलको औँठी थियो नि, पितलको औँठी एक कन्ची, त्यो औँठी चाहिँ हाम्रो माइली दिदीले लगाएको थियो हो।
अच्छा,
त्यो चाहिँ मैले चोरेर लगाएको थिएँ, सानो कुटेको होइन मलाई हो। अन्त कुट्दाखेरि चाहिँ मलाई बाउले के भनेको थियो भने तँ लाउँछस् भने सुनको लगा न, हातभरि लगा भनेर मेरो बाउको आशीर्वाद लाग्यो यो चाहिँ।
त्यो पायो चाहिँ तपाईँलाई अहिले बाउको आशीर्वाद चाहिँ तपाईँलाई अहिले भेट्नुभएको रहेछ है।
एकदम त्यसै आशीर्वाद लाग्यो।
र तपाईँ हामी देख्दैछौँ, हामीले प्रायः अब तपाईँले सहयोगहरू पनि पुऱ्याइराख्नु भएको छ गरिब दुःखीलाई है। अहिले पनि पुऱ्याउनु हुँदैछ त्यो सहयोगहरू?
पुऱ्याउँदैछु नि हौ भाइ, त्यति नपुऱ्याए त फेरि मजा आउँदैन नि।
अहिले चाहिँ तपाईँ फिलहाल घरमा चाहिँ को को हुनुहुन्छ?
अहिले घरमा म मात्रै छु, मेरो दिदीले आएर मलाई हेरचाह गर्छ। म अलिक बिमारी बिमार छु भाइ, सुगर फुगर केही पनि छैन कि, अलिकति यो अस्ति लडेको थियो।
सुगर हो कि के हो तपाईँलाई? अनि बक्सिङ पनि तपाईँ पल्टनमा एकदमै राम्रो खेल्नुहुन्थ्यो है।
हजुर,
र बक्सिङ तपाईँ कति कहाँसम्म चाहिँ खेल्नुभयो बक्सिङ?
म गोर्खा ब्रिगेड खेलेँ, यता नेपाल गएँ हो खेल्नु हो। अब पल्टनमा त त्यो कमान ब्रिगेड भनेको त त्यो कुरै छैन। मेन चिज गोर्खा ब्रिगेड हो, त्यो विनर भइयो हो। अन्त त्यति नै म खुसी छु। नेपालमा गइयो हो बाहिर।
बक्सिङमा त हामीलाई पनि थाहा छ नि तपाईँले भयङ्कर नाम कमाएको पल्टनमा है।
हजुर हजुर
र अहिले अब तपाईँ उहाँबाट रिटायर भएर आएर चाहिँ एउटा गरिब दुःखीको सेवा गर्नुहुँदैछ। र अब सबैबाट पनि तपाईँलाई धेरै उयो राम्रो राम्रो समाचारहरू सुन्न पाइरहेको छौँ है।
हजुर,
र अझै पनि तपाईँलाई सेवा गर्ने त उम्मेद छ होला नि त, गर्नुपर्छ है।
गरिबस्छु नि, त्यो त कुरै छैन। घरमा आइबस्छ, दिन्छु, तर म भन्छु दिनेलाई हल्ला नगर्नु बाबु, होइन। यो मैले दाहिने हातले दिएको चाहिँ बायाँ हातले चाल नपाओस्, म सेवा गरिबस्छु होइन।
अच्छा।
त्यति गर्दा के एक बारको जिन्दगी हो। म चाहिँ अरूले चाहिँ बटल्छ हो, म चाहिँ बटललाई छर्ने काम हो, त्यही हो।
एकदम राम्रो तपाईँले सेवा पुऱ्याउनु हुँदैछ है।
हजुर,
र तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम भनिहालेँ बलबहादुर, पल्टनमा बलबहादुर सुब्बा, स्कुलमा देउकुमा सुब्बा हो।
बलबहादुर सुब्बा है। अहिले चाहिँ गोल्डन म्यान दामी उपाधि पाउनुभएको छ नि तपाईँले।
अहिले गोल्डन म्यान त्यही हो। फुर्के नाम होइन अहिले चाहिँ रन्डी भन्यो।
एकदम एकदम राम्रो छ। र तपाईँले हाम्रो दर्शकवृन्दलाई के भन्नु चाहनुहुन्छ?
हजुर, हाम्रो दर्शकबिनहरूलाई यही हो होइन।
दर्शकवृन्द।
अब म यही भन्छु, मलाई कति जतिजना चिन्नेले आपद विपद परिहालेको मान्छेले होइन, राम्रो घर घरानाको मान्छेलाई त म हेल्प गर्नु सक्दिनँ, गाली पनि खाइन्छ, किन त्यो फुर्के भएर गरेको हेल्प भन्छ, दुखीको नसक्नु कुनै मान्छेहरूसँग अहिले पनि हेल्प गर्छु हो। अस्ति मैले एकजनालाई हेल्प गर्दाखेरि किन हेल्प, हामी थियौँ त, हाम्रो सन्तान साथी सन्तान भन्दै यस्तो नराम्रो कुरा पनि गरेँ हो। त्यहाँदेखि म अलिकति विश्वास लाग्छ क्या।
अच्छा।
सपोज तिमीलाई मैले हेल्प गरेँ नि त, तिम्रो सन्तान यो छ भने मैले सोधिनँ, नसोध्दा चाहिँ किन फुर्के भएर गरेको अरे, उसको दिदी बहिनीलाई गर्नु नि, मेरो दिदी बहिनीलाई पनि गरिरहेको छु, जहिले गर्छु कि मेरो दिदी मात्रै, म दिदी बहिनी मात्रै मेरो दिदी, अरू मात्रै दिदी बहिनी दिदी बहिनी होइन।
पक्का पक्का पक्का।
सबैलाई म एउटै नजर हेर्छु, अब आपद विपदबाट हेर्छु। त्यति साह्रो आश्चर्य त मलाई अस्ति गाली खायो भने चाहिँ म
म त्यति अब
इन्ट्रेस्ट लाग्दैन, यस्तो गाली खाइँदैछ मात्रै भन्दो रहेछ हो। अब के गर्नु।
र हाम्रो बलबहादुर दाजुलाई म आखिरमा के भन्छु भने तपाईँ सधैँ सुस्वास्थ्य रहनुहोस् है।
हजुर,
एकदम तपाईँ यसरी नै तपाईँको सेवा गर्नुहोस् है।
okay okay, thank you thank you, धेरै धेरै धन्यवाद छ।
एकदम तपाईँको नाम हामीले सधैँ राम्रो सुन्नु पाऊँ।
ल अब पल्टना हामी सँगै थियौँ, श्रीलङ्का गएकै हो, श्रीलङ्कामा अलिअलि लिएर अलिअलि सुन लिएर आएकै हो।
ल हस्, पल्टनमा सँगै सँगै गएको हजुर। अन्त हो पल्टन।
तपाईँहरूलाई थाहै छ, अब हामी मोजो अडे मान्छे, तासमा मार्थ्यो, ल्याउँथ्यो, किन्थ्यो, राख्थ्यो हो। त्यसै त्यो श्रीलङ्काको सुनहरू भाइ।
ल हुन्छ दाजु, धन्यवाद तपाईँलाई
तिम्रो त ओके, तिम्रो त जुवा खेल्छौ ल।